यहाँ खन्नु पर्यो होइन? यहाँबाट खनेर हामी चाहिँ उहाँहरूले एक एक लेयर मात्रै लाउनु भएको छ, हामी चाहिँ दुई लेयर लाएर जानुपर्छ सर, किनभने त्यो छ सपोर्ट पनि छैन। हामी
यसको के अरे डोजरवाला भाइ यता ल्याउनु, अब यहाँ हाम्रो इन्जिनियरले कसो कसो भन्छ त्यसो गर्नु। ल ल योहरू फाल्नु सबैजना कता हो होइन? ल सबैजना र ल युवाहरू आउँ है, देश बनाउने युवाहरू। सुरु सुरु भने जस्तो यो ढुङ्गाहरू पनि अलिअलि भेला पार, माथिको पनि छ।
यो चाहिँ अब यसै हुने भयो सर।
ए हजुर, यहाँबाट हामीले जाली लाउने यहाँ, किनभने यहाँ जाली छ, यसलाई नै कन्टिन्यू गरेर लाने।
यसैलाई कन्टिन्यू त पुरानैलाई हो सर यहाँ?
यहाँ हजुर, यहाँसम्म मात्रै पहिला जाली थियो, अनि यसलाई नै अब कन्टिन्यू गरेर त्यहाँसम्म लाने।
यो पुरानो थियो। ल यसरी इन्जिनियर सहित त्यसरी काम हुँदैछ यो धरान 17।
तपाईँ चाहिँ पार्टीको तपाईँ चाहिँ के अरे झोला बोकेर हुन्छ त?
तर झोले नबनाऊ होइन, बाइकट झोले अब चाहिँ अभियान चलाउँ क्या बरु, बाइकट झोले है।
यति भन्दा भन्दै पनि हिजो त्यो धनकुटामा अलिकति खचाखच, अलिकति चाहिँ नराम्रो उपस्थितिलाई अलिकति चाहिँ अन्कनाएछन्।
त्यहाँ पनि सानोतिनो त्यो त्यही हो, झोलेहरूले बनाउनु दिँदैन होइन, झोलेहरूको चाहिँ पनि अलिकति हाबी हुन्छ, त्यही भएर तर रोक्न सकेन। जे भयो राम्रैको लागि भए। युवा जमातहरू त्यहाँ आएकै छन्, ती दुई चारजना झोलेहरूले के गरे भन्ने कुरा माइन्ड भएन।
ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो।
आज हाम्रो यो समीर भाइको नेटबाट चाहिँ 60 केजी चिकन आउँदैछ है।
आज यो अब हाम्रो मेयर साहबको नियमित श्रमदान, आज 17को यो ठकुरी पुल मुनि जाली लाउने काम, पुल अलिक जोखिम भएकोले पुल जोगाउने काममा मेयर साहबको अलिक ध्यान केन्द्रित छ।
हजुर
अब पुल गयो भने हाम्रो लगभग 4-5 करोड रुपियाँ राज्यको क्षति हुन्छ होइन। अहिले अब 2-4 लाखमा यो पुल जोगाउन सकिन्छ भने हामी सबै लागेर यो पुलको काम जोगाउन हामी श्रमदानमा आएको आज। जानकारी आउँदा तपाईँहरू जानु, मेरो बाहिर काम पार्टीगत हिसाबमा बाहिर जानुपर्ने भयो भन्ने कुरा मलाई गर्नुभयो।
हजुर हजुर।
हाम्रो सबै वडा सदस्यहरूको हाम्रो उपस्थिति आज रहन्छ।
भनेपछि उहाँले चाहिँ सरहरूलाई नै जानुहोस् भन्ने।
हजुर, उहाँको त्यो वाइसिलको यो कार्यक्रम छ, उहाँ बाहिर धरान बाहिर जानुपर्ने भएकोले हामी सबैलाई जाने भन्ने उहाँले निर्देशन दिनुभएकै छ।
हजुर
यहाँ अरू पनि वडा सदस्यहरू आउँदै हुन्छ।
हजुर। यो चाहिँ खासमा कसको यो जग्गा यतातर्फको?
यो जग्गा चाहिँ के छ भने दुईतर्फीकै खोलामा छ।
हजुर
अब यो खोला भनेको पहिला अलिक सानो थियो, खोल्ची मात्रै थियो, पछि पछि अब मासतिर ड्रेन बनेर सबै अब कङ्क्रिटको बाटोहरू बन्ने होइन।
थियो भन्ने हो
पहिला बारी खेतहरू त्यो पानी त्यति झर्दैन थियो, अब अहिले ड्रेनसहित सबै कङ्क्रिटको अब घरहरू पनि सबै बिल्डिङ घर भए, बाटा पनि पिच भए होइन, ड्रेन बन्ने र सबै पानीहरू आदि धरानको पानी यही खोल्चीमा हालेको हुनाले खोला बढेर खोलाले फराकिलो जग्गा कटन गरेको हो।
थियो।
तर अब जग्गा कटन गर्यो भने त खोलालाई बन्द गर्न मिल्दैन, दुईतर्फी बराबरी आधी आधी चाहिँ जग्गा छोडेर खोलाको भाग छोडिदिनुपर्छ, अनि मात्रै क्षतिमा जोगिन्छ। खोलालाई जति साँघुरो बनायो भोलि गएर क्षति चाहिँ उहाँहरूकै हुन्छ। खोलाको छेउकै व्यक्तिको जमिनदेखि लिएर अब संरचना घरहरू पनि जोखिममा हुन्छ।
हो
त्यसैले खोलालाई चाहिँ आफ्नो बाटो कुद्न दिनुपर्छ। हिजो कस्तो थियो थाहा भएन, अब अहिले जस्तो छ त्यस्तैमा खोला बग्न दिनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो।
ल हवस् सर, हवस्।
हस्, हुन्छ, धन्यवाद।
4-17 होइन, यो धरान समग्र धरान हो।
धरान 17 धरान।
धरान हो, धरान। हिजो चाहिँ 20-13मा केन्द्रित थिए होइन, बढी 4, 5 या यो 17 सबै वार्डहरूमा समग्र रूपमा समष्टिगत रूपमा चाहिँ सबैले सबै वार्डतिर चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्दै जाँदाखेरि चाहिँ राम्रो कुरा हो।
हजुर।
किनभने यो मेयर साहबलाई जिताउँदाखेरि समग्र सबै 20 वार्डले जिताएको छ होइन, जिताओस् हराओस्, तर एउटा नेता निर्वाचित भइसकेपछि उसले चाहिँ समग्र पार्टीको जुनसुकै दलको जुनसुकै जाति धर्मको मान्छे पनि आफ्नो मान्छे हो मान्नुपर्छ हामीले। किनभने हामीले त्यो चुनाव निर्वाचन गरिरहँदाखेरि के अरे हामीलाई चाहिँ कसम खुवाइरहँदाखेरि आजदेखि तपाईँ त्यो वडाको चाहिँ तपाईँ चाहिँ के अरे नेतृत्व हो, तपाईँले सबैलाई काखा पाखा नगरिकन व्यवहार गरेर लानुपर्छ भनेको छ। त्यस हुनाले हामी कुनै जाति धर्म संस्कार संस्कृतिमा चाहिँ अड्किएर यो त त्यो पार्टीको त्यो जातिको त्यो धर्मको भनेर हामीले विकासमा चाहिँ हामी विभेद गर्न मिल्दै मिल्दैन। हामी सबैजना एकजुट।
भएर धरानको समग्र समस्यालाई हामी सबैले त्योसँग लड्यौँ भने राम्रो सन्देश पनि जान्छ। अहिले धरान 5को पुल संरक्षणको चाहिँ चर्चा विश्वभरि छ अहिले, कति राम्रो काम गर्यो भनेर आज ठकुरी खोलामा भन्दा हो लु त्यो पनि गर्नुपर्छ भनेर एक खालको पोजिटिभ भइसकिरहेको छ। त्यो चाहिँ ठुलो कुरा हो। खोलाले कहिले पनि म आउँछु, म बगाउँछु, म घर लन्छु भन्ने हिसाबले आउँदैन, उहाँहरू एक्कासी आउँछ, खोलाहरू आउँछ। त्यही त यसलाई चाहिँ इस्टिमेट गरेर बजेट पारेर टेन्डर गरेर आउने हो भने यो आगुङको यतिखेर पनि सकिँदैन, हुँदैन थियो। आउने अर्को बाढीको लागि पनि तयारी भयो क्या यो चाहिँ। अनि यो हुनाले समय सापेक्ष यो श्रमदान छ। यो श्रमदान सबैले बुझ्नु भएको छ र श्रमदानमा आउनु भने सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु, किन हाम्रो सम्पत्ति हो, यो सम्पत्ति हाम्रो बचाउनु। यो 17को मात्रै पुल होइन, यो हामी कुनै न कुनै कारणबाट यो पुललाई प्रयोग गर्छौँ हामीले, होइन? कुनै न कुनै कारणबाट हामीले चाहिँ प्रयोग गरिरहेको हुन्छौँ, हामीले फाइदा लिएर। त्यसो हुनाले हामी सबैको सम्पत्ति हो, हामी सबैको दायित्व पनि हो।
ल यसरी धमाधम फर्सी सहितको आज
आज हाम्रो यो समीर भाइ कोअर्डिनेटबाट चाहिँ 60 केजी चिकन आउँदैछ है। अनि त्यहाँबाट चामल पनि उहीँ अहिले भरे नाम फेरि वाचन गर्नुपर्छ ल। चामल र उहाँको साथीको नाम मलाई भन्नुभएको छैन। अनि अरू चाहिँ हामीले तेल, अब दाल भयो, अनि सब्जी भयो, अब गरम बम लसुन मसला साबुन पानी चाहिँ सबै हाम्रो ऊबाट। हाम्रो चाहिँ अस्ति मिना बहिनीबाट जम्मा हामीले 30,000 पाएको थियौँ होइन। त्यो 30,000 अनि माथि ओसो पाकमा 10,000 दिनुभएको थियो, अनि 40 होइन, अनि तारा बहिनीले 10 दिनुभएको थियो। 50,000ले हामीले कहाँ कहाँ खुवायौँ भन्नु त? 50,000ले हामीले माथि एकचोटि क्याबिङमा, एकचोटि सेलरोटीमा, अनि एकचोटि संस्कृति पार्कको मुनि त्यो ढलाइमा होइन हामी नाचेको दिन। अनि त्यहाँबाट आज चाहिँ चामल सामल बाइक चाहिँ अग्रम बग्रम त्यहीँबाट गर्दाखेरि 50,000सम्मले हामीले चारचोटि खाना भ्यायौँ। किन यसले एकचोटि पर त्यो के अरे बगरकोटकोमा पनि त्यसले नै खुवाएको होइन। 50,000बाट अहिलेसम्म हामीले चारचोटि भयो, तर चारचोटिमा चाहिँ चामल र मासु चाहिँ हाम्रो समीर भाइले चाहिँ उहाँको कोअर्डिनेटबाट उहाँले नाम भन्नुहुन्छ होइन। अहिले आउँदै हुनुहुन्छ, मासु चामल ल्याइ पुऱ्याउनुहुन्छ होला। हो त्यसरी चाहिँ थोरै थोरै थोरैबाट चार स्टेप पुऱ्यायौँ। अब यहाँ अलिक अपुग भएको 10,000 5,000 चाहिँ हाम्रो दिनेश भाइले दिनुहुन्छ है। सकभर मिठो अनि एकदमै इकोनोमिक्सबाट चलाउँदैछु है मैले, किनभने यहाँ जोगाउनु पर्ने अवस्था देखेँ।
पर
त्यसैले आज चाहिँ हाम्रो अब आज हाम्रो आइटम भन्नुपर्दाखेरि चाहिँ हाम्रो आलु खाँदा खाँदा मान्छे पनि अघाइसक्यो, आलु कति सुगरहरूले खाँदैनन् होइन। अनि फर्सी आलु अलिअलि मिक्स गरेर मुसुरी दाल अनि काँक्राको अचार अनि चिकन मिट 60 केजी अहिले आउँदैछ, काट्दैछ धमाधम है। अब यो हाम्रो दाताको नाम चाहिँ समीर भाइले भन्नुहुन्छ।
मास हवस्, भरे उहाँलाई जानकारी लिउँला। हवस्।
हामीले चाहिँ नि थुप्रै थुप्रै श्रम गरिराखेका छौँ, कति हो कति। त्यो श्रम अभियानमा साथ दिने तपाईँहरू सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक सलाम छ। यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ के, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ, फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति त इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। बगरकोटमा पनि हामीले बचायौँ होइन, त्यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँथ्यो होला। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ नि तपाईँको श्रम गरेर तल तलभित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँ त्यति राम्रो थिएन, यहाँ पनि त्यस्तै त्यस्तै साँघुरो छ, त्यो बनाएर तपाईँको चाहिँ नि हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले चाहिँ सुचारू गराइराखेको छौँ यतिखेर। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन। कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनाले भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनु भएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्। देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छ होइन? छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है। के को घाम लाग्छ यस्तो नाथे होइन? यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट, मेरो फोरकास्ट। काम गर्न मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ? ओ त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ? हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन, पारिपट्टि भित्तामा के गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको छैन भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो? ल आउँछ? एक सायद गायक बनिसक्नुभयो तपाईँहरू, मै जस्तो हिट गायक बनिसक्नुभयो के? ल
सबैले हात उठाइदिनु एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ? कतिलाई त आउँदैन त होला है, नलजाइकन गाउनु आयो आयो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनको लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन, काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको चाहिँ त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाएँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नु होला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउनु तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको चाहिँ नै अगाडि निरन्तर बढी नै रहनेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ, यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न होइन? सक्नु हुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नु भयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो त्यो। तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, आफ गर्मी, उहाँले गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन के अरे स्वाभाविक बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त। नेपाल बनोस् भन्ने आमा हो उहाँ, होइन? नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन, यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला, होइन? Time wait for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ। बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन, श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार। जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। लु अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि, म त त्यस्तो नहुनु सक्छ, छ भने खाउँ, होइन भने यता जाउँ। ढुङ्गा हिजो लिएको कता छ होइन, अगुवाई गर्ने साथीहरूले गरिहाल्नु होला। र मैले यहाँ साउने टोल विकास संस्था धरान 17 र श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई पनि धन्यवाद दिन चाहन्छु। बिहानको सहित आउनुभएको छ, ताली बजाएर उहाँलाई धन्यवाद गर्नुपर्छ। Thank you so much.
यहाँबाट खनेर हामी चाहिँ उहाँहरूले एक एक लेयर मात्रै लाउनु भएको छ, हामी चाहिँ दुई लेयर लाएर जानुपर्छ सर, किनभने घर छ यहाँ सपोर्ट पनि छैन। हामी निचे दुई लेयर लाउँछौँ।
यसको के अरे डोजरवाला भाइ यता ल्याउनु अब यहाँ इन्जिनियरले कसो कसो भन्छ त्यसो गर्नु ल। ल योहरू फाल्नु सबैजना कता हो होइन, ल सबैजना। र ल युवाहरू आउँ है, देश बनाउने युवाहरू सुरु सुरु भने जस्तो यो ढुङ्गाहरू पनि अलिअलि भेला पार, माथिको पनि छ। गङ्गा भाइ
यो चाहिँ अब यसै हुने भयो सर।
ए हजुर, यहाँबाट हामीले जाली लाउने, यहाँ किनभने यहाँ जाली छ, यसलाई नै कन्टिन्यू गरेर लाने।
हजुर, यसैलाई कन्टिन्यू, त्यो पुरानैलाई हो सर यहाँ,
यहाँ हजुर, यहाँसम्म मात्रै पहिला जाली थियो, अनि यसलाई नै अब कन्टिन्यू गरेर त्यहाँसम्म लाने।
यो पुरानो थियो। ल यसरी इन्जिनियर सहित त्यसरी काम हुँदैछ यो धरान 17।
त्यो डोजर ट्र्याक्टरहरूको सामुन्यमा बस्नु हुँदैन होइन, 10 फिट थोरैमा पनि 10 फिट 15 फिट क्लियर गर्नुपर्छ है सबैजना।
ल।
गङ्गा भाइ के अरे ऊ के भन्छ अरे एउटा डोजर र त्यो टिप्पर उता।
ए ओके, पानी डिपार्टमेन्ट कता हाम्रो? को छ पानी? पानीहरू ल्याउनु, पानीहरू खाली गर्नु। ऊ के अरे ऊ म लान्छु।
ठाउँै छैन क्या, तलबाट पनि माथिबाट छैन, मेरो बल्ल बल्ल आउने बाटो हो। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण पुल भएकोले गर्दाखेरि अब यो भत्किने त देखिहाल्यो नि हामीले त। अब बर्खा तपाईँहरू हामीले सुनिरहेका छौँ, 30 वर्षकै सर्वाधिक वर्षा हुने सम्भावना छ अहिले। त्यो भइराख्दा के छ भन्दाखेरि अब यो पुललाई भत्काइसकेपछि त सकिहाल्यो। त्यही भएर अब भत्क्यो भने फेरि करोडौँको क्षति हुन्छ। त्यही भएर यसलाई कमसेकम बचाउनु पर्छ।
बचाउनै पर्छ।
यो त अनिवार्य, यो
यो जनताको माहौल, जनताको उपस्थितिलाई कसरी हेर्नु भएको छ?
जनता अब स्वतःस्फूर्त रूपमा बुझिसकिहाल्यो जनताले। अब माथि केन्द्रले बजेट देला, गरौँला, अनि टेन्डर लगाउँला, ठेक्का पट्टा गरौँला भन्यो भने ठेक्का पट्टा 3-4 जना मान्छे यहाँनिर हल्लाइदिन्छ नि ठेकदारले, अनि बनाइदिन्छ तपाईँको 1-1.5 वर्षमा। त्यतिखेर चाहिँ पुल पनि भत्काएर नि कोसीमा पुर्याइसकेको हुन्छ बगाएर। त्योभन्दा बरु पहिला हामी गर्ने, आज सकाइदिन्छौँ। हिजो त्यत्रो देखिनुहोस् न, 6-7 लाख करोडको तपाईँको चाहिँ नि पुल हामीले बचायौँ। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि यो त झन् हामी सोध यो त मलाई लाग्छ 4-5 घन्टा मात्रै थाम्छ होला।
यो पछि फेरि तुरुन्त नारायण पथको ड्रेन चाहिँ
नारायण पथको ड्रेन अत्यन्तै धेरै त्यहाँ चर्चाको विषय पनि भयो, त्यहाँ विवाद पनि भएको थियो, तपाईँहरूलाई थाहै छ होइन। त्यो चाहिँ अहिलेसम्मकै त्यो दुईतिरको ड्रेन बन्दाखेरि धरानको इतिहासमा सबैभन्दा लामो ड्रेन श्रमदानबाटै हुन्छ हेर्नुहोस्। अब त्यहाँका स्थानीयवासीहरू यति उत्साहित छन् होइन। मलाई अस्ति राति फोन गरेर बिचरा उहाँहरूले समीरजी घरभित्र पानी पसेर बर्बाद बनायो भनेर फोन गरिराख्नु भएको थियो र तपाईँहरू एक्टिभ हुनुहोस्, काम गर्नुपर्छ भनेका छौँ, गर्छौँ भनेका थियौँ। अब यो मङ्गलबारदेखि त्यहाँ भव्य काम सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै अब त्यहाँनिर 1 करोड 40-50 लाखको बजेट भन्छ होइन, त्यहाँ एकदमै सठिक मात्रामा हामीले तपाईँको चाहिँ नि खालि भनौँ न यो मात्रै किनेर, के अरे मेटेरियल्स मात्रै किनेर होइन काम हुन्छ, फटाफट काम सकिन्छ। त्यो
अब यो देशैभरि हुनुपर्छ भनेर तपाईँहरू एउटा एक किसिमको देश दौडामा पनि निस्किनु भएको छ है।
देश दौडामा लागिरहेका छौँ, पुरा लागिरहेका छौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान पनि गर्छौँ, तपाईँहरू जुट्नुहोस्, पार्टीको झोले बनेर नै हिँड्नुहोस् होइन। झोले के हो भन्ने कुरा तपाईँहरूले परिभाषा अब पढाइरहनु पर्दैन, किनभने झोलेको भन्दैछ त झोले भनेको के हो भन्ने कुराहरू तपाईँले बुझिहाल्नुभयो त होइन।
झोले त प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ नि।
तपाईँको चाहिँ नि के हो, कसलाई भन्छ झोले होइन है। झोलेको परिभाषा सबैले पढाइसकेको छ तपाईँहरूलाई, त्यस कारणले झोले नबनाऊ होइन, देशको बरु श्रमदाता बनाऊ होइन, देश निर्माण गर्ने कर्मठ युवाहरूको जमात बनाएर बसौँ, त्यसो गरौँ, तर झोले नबनाऊ होइन। बाइकट झोले अब चाहिँ अभियान चलाउँ क्या बरु, बाइकट झोले है।
यति भन्दा भन्दै पनि हिजो चाहिँ धनकुटामा अलिकति खचाखच, अलिकति चाहिँ नराम्रो उपस्थितिलाई अलिकति चाहिँ अन्कनाएछन्।
त्यहाँ पनि सानो तिनो त्यो त्यही हो, झोलेहरूले बनाउनु दिँदैन होइन, झोलेहरूको चाहिँ पनि अलिकति हाबी हुन्छ, त्यही भएर तर रोक्न सकेन। जे भयो राम्रैको लागि भए। युवा जमातहरू त्यहाँ आएकै छन्, ती दुई चारजना झोलेहरूले के गरे भन्ने कुरा माइन भएन, तर सच्चा देशभक्त युवाहरू प्रशस्त छन्। त्यस कारणले गर्दा कुनै आपत छैन, जो बनेको ठिक छ, एकदम बधाई दिन चाहन्छु, काम गर्ने हो, अगाडि बढ्ने हो, त्यही हो।
इन्जिनियर कता छ अहिले? ए 17को इन्जिनियर कता हो?
अहिले किन अलिकति म टच हुन चाहन्न भनेदेखि तपाईँ चाहिँ किराँत र याखा भनेको एउटा तपाईँको चाहिँ जातीय एउटा संस्था हो।
राजनीति भयो,
आफ्नो वेशभूषा, आफ्नो भाषा, कल्चर, आफ्नो पुर्खाले गरेको तपाईँ चाहिँ हिजोदेखि गरेको कल्चरलाई चाहिँ हामीले जहिले पनि तपाईँको यथावत राख्नुपर्छ। आफ्नो भाषालाई चाहिँ तपाईँले संरक्षण गरेर लानुपर्छ भन्ने एउटा संस्था हो। त्यो संस्थामा चाहिँ बसेर तपाईँ चाहिँ पार्टीको तपाईँ चाहिँ के अरे झोला बोकेर हुन्छ त? पार्टीको झोला बोकेर तपाईँ चाहिँ यो संस्था चलाउनुहुन्छ भनेदेखि भोलि तपाईँको चाहिँ हाम्रो पिँढीहरूले के सिक्ने त? कल्चर के हो, आफ्नो भाषा कहाँदेखि सिक्ने होइन? त्यो भएकोले गर्दाखेरि किराँत र याखाको जति पनि केन्द्रदेखि तपाईँको जिल्ला जिल्लाको तपाईँ चाहिँ मित्र फाइभको हुनुहुन्छ नि, उहाँलाई म भन्न चाहन्छु अबदेखि तपाईँ चाहिँ पार्टीको झोला बोक्नु छोडिदिनुहोस्। म तपाईँ चाहिँ हिजोको दिनमा दगेन्द्र सिंह थेगेमजी उठ्दै गर्दा उहाँ त एउटा तपाईँ चाहिँ भनौँ न
पहिचानवादी
पहिचानवादीको लागि चाहिँ तपाईँ त्यो उठ्नु भएको हो नि त, होइन र? तर पहिचानवादीको लागि उठ्दै गर्दा तपाईँ चाहिँ उहाँलाई साथ दिनु नजाने त
पार्टीलाई साथ दिने,
को जानुभयो त्यहाँ भन्नु न? कोही जानुभयो त? न त केन्द्रको आउनुभयो, न त हाम्रै सुनसरी जिल्लाको आउनुभयो, न त त्यही इलाम जिल्लाको पनि तपाईँ चाहिँ कोही निस्किनु भयो। तर म एउटा किराँत राई याखा वडा कार्य समिति धरान 11 को म एउटा सचिव हुँदै गर्दाखेरि मैले कलाकार लगेर चाहिँ एक बस लगेर साकेला टिम लगेर तपाईँको ठुलो झन्डा लगेर तपाईँको ढोल झन्डा लगेर चाहिँ मैले साथ दिएको त्यो ठाउँमा होइन।
साकेला टिम लगेर जानुभयो।
भनौँ न धर्म भनेको आफ्नो ठाउँमा, तर भन्दा पनि अझै हाम्रो जुन संस्कार संस्कृतिलाई हामीले जोगाना गर्नुपर्छ भन्ने तपाईँको एउटा सङ्गठनबाट चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोकेर तपाईँ चाहिँ डरा जाने होइन, राजनीति छिर्यो।
यस्तो भयो, जातीय संस्थामा राजनीति छिर्यो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँले कोशी प्रदेश पाउनु पनि त्यही त हो, हामी एकता त नभएर सिधै हो।
मुक्तिहरूको आन्दोलन त्यही हो।
हिजोको दिनमा तपाईँ चाहिँ कोशी प्रदेश तपाईँ चाहिँ आकस्मिक तपाईँको राखिदियो होइन, त्यतिखेर हामी तपाईँ चाहिँ जुन किराँत प्रदेश हामीलाई चाहिन्छ भनेर चाहिँ हामी आन्दोलनको लागि जाँदै गर्दाखेरि लाजेङ सहित हो। लाजेङ पछिको सबैभन्दा ठुलो घाइते म हो। तर म त्यो के अरे त्यो ठाउँमा के अरे ज्यान गुमाउने अथवा ज्यानै दिनुको लागि म किन गएँ त भन्दाखेरि आफ्नो इतिहासलाई चाहिँ तपाईँ चाहिँ राख्नुपर्छ, यथावत राख्नुपर्छ भनेर त्यो ठाउँमा गएको हो नि त। तर आज गएर तपाईँ चाहिँ मेजर फाइभमा चाहिँ बस्ने, पद चाहिँ नछोड्ने, तर तपाईँ चाहिँ पार्टीको झोला पनि बोक्ने, त्यो चाहिँ छोडिदिनु होला। मैले त्यस्तै देखेँ हिजो पनि तपाईँ चाहिँ।
अब।